भनिएको होइन सायद सतीले सरापेको देश। देशको स्थिति हेर्दा लाग्छ एक सतीले मात्रै सरापिनन् सायद यो देशलाई। र त उज्यालो नेपाल बनाउने कुलमानलाई हटाउन मन्त्रीलाई हतारो छ। मन्त्री विरुद्ध बोल्नेको जागिर नै खोसिएको छ। बेलुनमा हाइड्रोजन ग्यास हाल्न लगाउनेलाई होइन, हाइड्रोजन हाल्नेलाई जेल कोचिन्छ। यस्तो लाग्छ पुल उद्घाटनका क्रममा नरिवल फुटाउँदै गर्दा नरिवल फुट्नुको सट्टा पुल नै भत्कियो भने नरिवल बेच्नेलाई कारवाही हुने देश हो यो। थितिको जन्जाल भ्रष्ट छ, सामाजिक सञ्जाल गाली गर्नमै व्यस्त छ अनि समस्याको जड खोज्नुभन्दा आवेगमा बहकिन्छ समाज। अहिले प्रकृति लम्सालको घटना चर्चामा छ। यसमा कुनै इफ र बट हुनु हुँदैन कि प्रकृतिले न्याय पाउनै पर्छ। पर्दा पछाडि अरू पनि प्रकृति होलान्, उनीहरूले पनि न्याय पाउनुपर्छ। अन्यायमा परेका जो कोहीले पनि न्याय पाउनुपर्छ। तर न्याय पाउनु भनेको प्रकृतिलाई मर्न बाध्य बनाउने त्यो प्रेमी नामको कुलङ्गारलाई कारवाही गर्नु मात्र होइन। उनले न्याय पाउने भनेको होस्टेल छोड्न बाध्य बनाइएकाहरूलाई युनिभर्सिटी फर्काउन सहज बनाउनु मात्र होइन। प्रकृतिले मृत्यु पछाडिका कारणहरू खोजेर अब यो देशका कोही चेलीको हालत पनि प्रकृतिको जस्तो नहोस् भन्ने कुरामा सरकारको एक्सन पनि हो। र त खोजिनुपर्छ प्रकृतिलाई मर्न बाध्य बनाउने पर्दा पछाडिका पात्रहरूलाई पनि। र यो पात्रमा उनीहरू पनि छन् जो पैसाका लागि हाम्रा चेलीहरूको सपना बेचेर करोडपति भइरहेका छन् यो सहरमा। लिनुपर्ने नो अब्जेक्सन लेटर नलिई कालिङ्गा जस्ता विश्वविद्यालयमा कमिसन खाएर मान्छे पठाउनेहरू जो जो छन् उनीहरूलाई पनि नियमनको दायरामा ल्याइनुपर्छ। र आजको स्ट्रेट फरवार्ड प्रकृति लम्साल प्रकरणको यही फरक कोणमा केन्द्रित छ। Kalinga Institute of Industrial Technology अर्थात् KIIT विश्वविद्यालय। अहिले यो विश्वविद्यालयको नाम नसुन्ने नेपाली र भारतीय सायदै छन् होला। बदनामीको अर्को कुनै नाम छ भने त्यो यही KIIT विश्वविद्यालय हो भन्ने भाष्य बनेको छ। प्रकृति किन मर्न बाध्य भइन् यो विषय अनुसन्धानले देखाउला नै, तर के प्रकृति लम्साल यस्तो घटनामा पर्ने पहिलो चेली हुन्? अह, होइनन्। अन्तिम हुन् त? अह, यही स्थितिमा यो पनि सम्भव छैन। अनि के यस्तै भइरहने हो त? त्यो त झन हुँदै हुन्न। अनि के त हो? यही प्रश्नको जवाब खोज्न हामी प्रकृति जस्तै भारत पढ्न पठाउनेहरूसम्म पुग्नुपर्छ। प्रकृतिको घटना बाहिरिएपछि हामीले जोड जोडसँग विश्वविद्यालयलाई गाली गर्यौं, गर्नुपर्ने ठाउँ पनि थियो, सँगै गाली गर्यौं भारतीयहरूलाई। जबकि प्रकृतिलाई मार्न खोज्ने, नेपालबारे गलत बोल्ने र यो घटनालाई दबाउन खोज्ने केही भारतीय मात्र गलत थिए। प्रकृतिको न्यायका लागि आवाज उठाउने भारतीय विद्यार्थीहरूको सङ्ख्या ठूलो थियो। भारतीय प्रशासनले पनि यो घटनालाई सिरियसली लिएको थियो र छ। अनुसन्धान हुँदैछ। भारतको सांसदले पनि यस विषयमा चासो राखेका छन्। नेपाल स्थित भारतीय दूतावास र भारत स्थित नेपाली दूतावासले पनि यो घटनालाई सिरियसली लिएका छन्। तर के तपाईलाई लाग्दैन प्रकृतिलाई मर्न बाध्य पार्नेहरूमा यो देशको सिस्टम पनि दोषी छ? नेपालमै राम्रो IT पढाउने कलेज हुँदा हुँदै किन जान्छन् विद्यार्थीहरू कालिङ्गा? कसले पठाउँछ, किन पठाउँछ? अब यो विषय खोजिनुपर्छ। भारतको भुवनेश्वर स्थित KIIT विश्वविद्यालयले नेपालको कुनै पनि कन्सल्टेन्सीलाई रिक्रुटमेन्ट पार्टनर बनाएको नभए पनि काठमाडौँमा विद्यार्थी त्यहाँ पठाउने कमिसन भोगी सेन्टरहरू छन्। आवरणमा कन्सल्टेन्सी भए पनि त्यस्ता संस्थाहरूले खुलेआम देशको कानुन मिचेर कमिसनसँग नेपालीको सपना सार्छन्। कालिङ्गाले प्रति विद्यार्थी त्यस्ता सो कल्ड कन्सल्टेन्सीहरूलाई चर्को कमिसन दिन्छ अनि विद्यार्थी लिन्छ। यताका कन्सल्टेन्सी नामका मान्छे बेचुवाहरू देशको कानुन मान्दैनन्, नो अब्जेक्सन लेटर लिनु पर्दैन भन्ने काउन्सिलिङ गर्छन् र विद्यार्थी पठाउँछन्। नेपालबाट कुनै पनि कन्सल्टेन्सी मार्फत KIIT मा भर्ना हुन मिल्दैन, तर काठमाडौँको पुतली सडकमा अफिस नै खोलेर केही कन्सल्टेन्सी नामका दलालहरूले सन् 2017 देखि नै नेपाली विद्यार्थीलाई KIIT मा पठाउँदै आएका छन्। इन्जिनियरिङ पढ्न KIIT पुगेका धेरैजसो नेपाली विद्यार्थीहरूले मुठीभरका यिनै कन्सल्टेन्सीहरूलाई माध्यम बनाएर KIIT को यात्रा तय गर्छन्। सस्तोमा राम्रो पढाइ भन्दै KIIT को मार्केटिङ समेत गर्छन् यस्ता सो कल्ड कन्सल्टेन्सीहरूले। तर एकपटक कमिसन बुझेपछि उनीहरूलाई त्यहाँ नेपाली बाँचुन् कि मरुन् मतलब छैन। उनीहरूलाई मतलब छ त उनीहरूकै भाषामा नयाँ मुर्गाहरूको, जसका अगाडि देशलाई 10 मिनेट सरापेपछि उनीहरू कन्भिन्स हुन्छन् र कमिसन पाक्छ। नेपाली विद्यार्थी KIIT पुग्नुमा नेपालकै निजी क्याम्पसहरू पनि उत्तिकै जिम्मेवार छन्।
आफ्नो शिक्षाको गुणस्तर सुधार्नुपर्छ भन्ने एक रत्ती पनि दिमाग नभएका त्यस्ता कलेजहरूले कक्षा 12 को वार्षिक परीक्षाभन्दा 5-6 महिना अगाडि नै विद्यार्थीलाई भ्रमण भन्दै केआईआईटी लैजान्छन्। विद्यार्थीबाट भ्रमण भन्दै पैसा उठायो, केआईआईटी को सित्तैमा प्रचार गर्यो, पछि विद्यार्थीलाई सिफारिस गरेरै पठायो, यता टाउका गनेर मोटो कमिसन लियो। अझ परीक्षा सकिने बित्तिकै क्याम्पसका सरहरू ढोकामा केआईआईटी को पर्चा लिएर विज्ञापन गर्न बस्छन् र आफू मार्फत केआईआईटी गए छुट गराइदिने भन्दै बार्गेनिङ गर्न थाल्छन्। वर्षौंदेखि यही चल्दै आएको छ नेपालका निजी क्याम्पस र केआईआईटीमा। विशेष गरी जनकपुर, वीरगञ्ज र विराटनगरमा त यो धन्दा झन बढी छ। अनुमति समेत नलिएका कन्सल्टेन्सी र कलेजहरूले नेपाली विद्यार्थीलाई सिधै केआईआईटी पठाउने गर्छन्, जस मार्फत उनीहरूले प्रति विद्यार्थी 50,000 रुपैयाँ कमिसन पाउँछन्। कन्सल्टेन्सी र कलेज मात्र होइन, साथीभाइ र आफन्त मार्फत पनि थुप्रै नेपाली विद्यार्थी पढ्नका लागि केआईआईटीमा पुगेका छन्। उनीहरूलाई पनि टाउका गनेरै केआईआईटीले कमिसन दिँदै आएको छ। अब आफै भन्नुहोस्, टाउको गनेर कमिसन दिएर ल्याएका विद्यार्थीलाई केआईआईटीले किन टेर्थ्यो? आफैले किनेर ल्याएका विद्यार्थीलाई केआईआईटीले के विद्यार्थी ठान्थ्यो? आफ्नै चेलीहरूका भविष्य केही हजारमा साट्न तयार भएका आफ्ना भनाउँदाहरू नै गद्दार भएपछि अरूलाई मात्र के दोष दिनु? अब प्रकृति लम्साल प्रकरणमा दोषीमाथि मात्र होइन, कमिसनको लोभमा नेपाली विद्यार्थीलाई जबरजस्ती केआईआईटी पुर्याउनेहरूमाथि पनि छानबिन हुनुपर्छ। सस्तो भन्दै केआईआईटी पुगेका सयौं नेपाली अहिले स्वदेश फर्किएका छन्। न उनीहरूमा केआईआईटी फर्कने आँट छ न विकल्प। उनीहरूलाई भारत पढ्न पठाउन कसले कति कमिसन खायो, कमिसन खानेहरूले सरकारलाई कति कर तिरे, प्रकृतिको लफडा पर्दा ती कुन दुलोभित्र पसे? के यस प्रकरणमा उनीहरूको दायित्व छैन वा थिएन वा हुनु पर्दैन थियो? पर्छ भने उनीहरू कहाँ छन्? यो विषयमा पनि छानबिन हुनुपर्छ। अनि +2 पढ्ने विद्यार्थीहरूबाट फी मात्र होइन, ड्रेसमा कमिसन, किताबमा कमिसन, भिजिटका नाममा कमिसन, अनेक नाममा कमिसन खाने पनि नअघाएपछि देशलाई सरापेर मान्छे नै भारतीय विश्वविद्यालयलाई बेच्ने कलेज र तिनका टाउकेहरू उप सरकारले छानबिन गर्नुपर्छ। सरकारको काम फगत कुटनीति, कुटनीति अनि कुटनीति भनेर सुगा रटाई गर्ने र कुलमानलाई हटाउन जसरी पनि बाँदर बठ्याइ गर्ने मात्र होइन, फेरि कोहीको हालत प्रकृतिको जस्तै नहोस् भन्नका खातिर एक्सनमा उत्रने पनि हो। We want justice, justice for Prakriti Lamsal. Jay Nepal. र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.